काग कसरी बोल्छ? क्वाक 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 क्वाक। एकछिन बोल्ने बित्तिकै कागलाई हामी धपाउँछौँ, ए बाग्छ। कोइली कसरी बोल्छ? फेरि बोले पनि हुन्थ्यो। कागको आवाज कर्कश हो, कोइलीको आवाज कोमल, मिठो, मधुर, सुमधुर। भाषण गर्ने मान्छेको आवाज सुमधुर छ भने 5 घन्टा भाषण गरे नि हुन्छ। भाषण गर्ने आवाज, त्यो मान्छेको आवाज कर्कश छ भने आफैले जानेर मेरै महत्त्वको लागि, आफ्नै इज्जतको लागि 2 मिनट बोलेर छोड्नुपर्छ भन्ने उसैले सोच्नुपर्छ। साहित्यमा, कलामा, सङ्गीतमा नवरस भनिन्छ। नवरस, करुणारस, प्रेमरस, रौद्र रस, यी विविध रसहरू छन्। कतै करुणा देखाएर बोल रे, कतै प्रेम देखाएर बोल रे, कतै रौद्र रस। रौद्र रस भनेको आवेगमा आएर रिसाएर बोल रे, कतै विभत्स रस, डरलाग्दो घटनाहरूमा हामी कस्तो अनुहार पार्छौँ नि, ओहो है, त्यो विभत्स रस, कतै विभत्स रस देखाएर बोल रे। अनि त्यहाँ उतार चढावको शैली हुन्छ नि, जो त्यो उतार चढावको शैलीले बोल्ने कलालाई आकर्षित बनाइदिन्छ। एउटै शैली हर बखत हर समय, नो that is wrong, त्यो कम्प्लिटली रङ हो। म हाँसेर बोल्छु भन्दा जतिखेर पनि जस्तो तराईमा हिँड्दाखेरि मजा आउँदैन कि। तपाईँहरू को को तराईको हुनुहुन्छ, को को पहाडको हुनुहुन्छ मलाई जानकारी छैन। तराईमा हिँड्दाखेरि म तराई पनि धेरै घुमेको छु, तर पहाड पनि धेरै घुमेको छु। यो कार्यक्रमहरूको सिलसिलामा म जति 30वटा जिल्लाहरू घुमेँ अहिलेसम्म, कार्यक्रमहरू गर्दै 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 मैले के अनुभूति गरेँ भनेदेखि तराईमा हिँड्दाखेरि मलाई मजा लागेन, पहाडमा हिँड्दाखेरि बडो मजा लाग्यो। किनभने तराईमा एउटै बाटो छ कि सम्म, आँखाले नभ्याउन्जेलसम्मको त्यहाँ समतल भूमि छ, सम्म छ कि एउटै। पहाडमा के छ? कतै सम्म छ, कतै उकालो लाग्नुपर्छ, कतै ओह्रालो जानुपर्छ। अनि भावना फरक फरक आइदियो कि, अनुभूतिहरू फरक फरक आइदियो कि। यस्तो सम्म हिँड्दाखेरि उकालो चढ्दा अर्कै मजा छ त्यो त्यहाँ, त्यो ओह्रालो उकालै उकालो भयो भने मजा छैन, फेरि ओह्रालो गर्नुपर्छ, अर्कै मजा छ। त्यसकारण बोलीको भाव छ नि विविध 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 किसिमका हुनुपर्छ। सम्म हुनु हुँदैन। सम्म भनेको कि त हाँसेको हाँसै गरेर बोल्ने, त्यो सम्म भयो, मजा छैन। कि त रिसाएको रिसाइ गरेर बोल्ने, त्यो मजा छैन। कि त आवेगमा आएर बोल्ने, त्यो मजा छैन। र अर्को कुरा हजुरहरूले के बुझ्नुपर्छ भने एकदम महत्त्वपूर्ण कुरा, कार्यक्रममा बोल्नुहुन्छ र कार्यक्रममा बोल्दाखेरि कसैको बानी हुन्छ, मनोविज्ञान, यो मान्छेलाई मेरो कुरा मन परेको छ कि छैन त्यो नबुझिकन बोल्दिने। खालि माइक पाएँ नि मैले, घन्टौँ छोड्दैन त्यो माइक है। तर यो घन्टौँ बोल्दाखेरि यहाँको मान्छेहरूलाई मेरो कुरा मनै परेको छैन, वाक्कै आइसकेको कुरा सुन, यो मान्छे कतिखेर माइक छोडेर हिँड्दै हुन्थ्यो जस्तो लागिसकेको छ, तर माइक छोड्दैनन्। यो ठुलो रोग हो वक्ताहरूको। यो जस्तो अर्को डरलाग्दो रोग छैन बोल्ने मान्छेको। बरु त्यहाँ 2 मिनट बोलिदिनुहोस्, यस्तो बोलिदिनुहोस् कि जिन्दगीभरि नबिर्सियोस् कि दुई मिनटमा बोलेको त्यस्ता तर्कहरू उसले कहिल्यै नबिर्सियोस् कि। बोलेको छ आधी घन्टा, 1 घन्टा, 2 घन्टा, तर मान्छेलाई वाक्कै आइसक्यो। अनि लाग्छ त्यो मान्छे कहिले पनि प्रभाव पार्ने किसिमको होइन भन्ने जीवनमा लागिरहन्छ। अब प्रभाव पार्ने किसिमको होइन भन्ने मान्छेहरूलाई म प्रति लाग्यो भने मैले धेरै बोलेको फाइदा छ र मेरो लागि? मेरै लागि घाटा छ भन्ने कुरा नै वक्ताले सोचेको हुँदैन, आफ्नै लागि घाटा छ यो। कि त 2 घन्टा बोलोस् तर प्रभावकारी शब्दहरू र शैली प्रयोग गरेर बोलोस्। 2 घन्टा होइन 5 घन्टा बोले पनि मान्छे सुनिरहन्छ। बोली छ कर्कश जम्मा दुईटा हुन्छ कि मुख्य मुख्य आवाजहरू संसारमा, एउटा कोमल, एउटा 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 कर्कश। काग कसरी बोल्छ? क्वाक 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 क्वाक। एकछिन बोल्ने बित्तिकै कागलाई हामी धपाउँछौँ, ए बाग्छ। कोइली कसरी बोल्छ? फेरि बोले पनि हुन्थ्यो। कागको आवाज कर्कश हो, कोइलीको आवाज कोमल, मिठो, मधुर सुमधुर। भाषण गर्ने मान्छेको आवाज सुमधुर छ भने 5 घन्टा भाषण गरे नि हुन्छ। भाषण गर्ने आवाज, त्यो मान्छेको आवाज कर्कश छ भने आफैले जानेर मेरै महत्त्वको लागि, आफ्नै इज्जतको लागि 2 मिनट बोलेर छोड्नुपर्छ भन्ने उसैले सोच्नुपर्छ। यो रोग धेरै ठाउँ मैले देखेको छु, जिल्ला जिल्लामा भेटेको छु मैले भाषण गर्ने क्रममा कति मान्छेहरूको भेटेको छु।